नमस्कार। लाेककथाको शीर्षक छ सत्यकाे दर्शन। निकै पहिलेको कुरा हो। एक राजा आफ्नी रानीको प्रेममा यति धेरै आसक्त भए कि उनी दिनरात रानीकै छेउमा बसिरहन्थे। राजकाजमा पनि उनको कुनै रुचि रहेन। उनको लागि त सारा संसार नै रानीमा खुम्चेर रहेको थियो, जसले गर्दा राजाको प्रतिष्ठा झर्न थाल्यो र छिमेकी राजाले उनको राज्यमाथि आक्रमण गर्ने योजना बनाउन थाले। सत्य पनि हो, जब व्यक्तिले आफ्नो कार्यबाट मुख फर्काउँछ तब शत्रुलाई टाउको उठाउने अवसर मिल्दछ। राजाका महामन्त्री तथा सेनापति यसबाट निकै चिन्तित भए र उनीहरूले राजालाई सारा स्थितिको अवगत गराए। महामन्त्रीले राजालाई भने, महाराज, हामी यो चाहन्नौ कि तपाईँ महारानीबाट टाढा हुनुहोस्, तर राजकार्यहरूतर्फ ध्यान दिनु पनि अनिवार्य छ। अत तपाईँ कुनै राम्रो कलाकारबाट महारानीको एउटा चित्र बनाउनुहोस् र त्यसलाई सधैँ आफूसँग राख्नुहोस्। राजालाई यो प्रस्ताव निकै मन पर्यो। उनले राज्यको सर्वश्रेष्ठ कलाकारलाई बोलाए र उनलाई रानीको सुन्दर चित्र बनाउने आदेश दिए। चित्रकारले केही दिनमा नै रानीको चित्र बनाइदियो। राजा त्यसलाई देखेर निकै प्रसन्न भए, तर उनी त्यति बेला निकै आश्चर्यमा परे जब उनले देखे कि चित्रमा रानीको तिघ्रामा एउटा कोठी बनाइएको छ। राजाले सोचे कि चित्रकार निश्चय नै चरित्रहीन छ, त्यही भएर उसलाई रानीको तिघ्रामा कोठी थाहा भयो। रिसको जोकमा राजाले आदेश दिए, यस चित्रकारलाई प्राणदण्ड देऊ। कसैले पनि बुझ्न सकेनन् कि आखिर राजाले यस्तो दण्ड किन दिए, तर राजाको आज्ञाको पालना गर्नु पनि अनिवार्य थियो। महामन्त्री चित्रकारको मूल्य जान्दथ्यो, त्यसैले उसले चित्रकारलाई आफ्नो घरमा लुकायो र राजालाई भन्यो कि चित्रकारलाई मृत्युदण्ड दिइसकिएको छ। केही दिनपछि राजाको छोरा जङ्गलमा शिकार खेल्न गयो। ऊ आफ्ना साथीहरूबाट बिछोडियो। जङ्गल घना थियो र साँझ परिसकेको थियो। राजकुमार डराउन थाल्यो। त्यही समयमा उसले एउटा बाघलाई देख्यो। बाघले देख्ने बित्तिकै उसलाई खान झम्ट्यो। बाघबाट बच्नको लागि राजकुमार रुखमा चढ्न थाल्यो, तर जब उसले रुखमा पहिला नै एउटा भालु बसिरहेको देख्यो। राजकुमारलाई लाग्यो अब मरिने भयो, माथि पनि मृत्यु, तल पनि मृत्यु, जाने कता? राजकुमारले मनमनै ईश्वरलाई सम्झना गर्न थाल्यो। त्यसै बेला भालुले भन्यो, राजकुमार माथि आऊ, मसँग नडराऊ, हामी दुवैजना सङ्कटमा छौँ। यो बाघ मलाई पनि खान चाहन्छ। आऊ हामी दुवैजना मित्रता गरौँ र मिलेर सङ्कटको सामना गरौँ। राजकुमार आश्वस्त भयो र रुखमा चढ्यो। उसले भालुसँग मित्रता गर्यो। बाघ पनि रुखको तल बस्यो। भालुले भन्यो, राजकुमार, यो बाघ त रातभरि नै यहाँ रहनेछ, त्यसैले हामीहरू पालै पालो गरेर सुतौँ। पहिला म पहरा दिन्छु, तिमी सुत, त्यसपछि तिमी पहरा दिनु, म सुत्छु। राजकुमारलाई यो सुझाव मन पर्यो र ऊ सुत्यो। जब राजकुमार सुत्यो तब बाघले भालुलाई भन्यो, ए पागल भालु, हामी दुवै जङ्गलका जनावर र ऊ मनुष्य, हाम्रो शत्रु, त त्यसको रक्षा किन गर्छस्? ल त्यसलाई तल धकालिदे, हामी दुवै मिलेर त्यसलाई खानेछौँ। तर भालुले भन्यो, होइन, अब ऊ मेरो साथी हो, म उसलाई विश्वासघात गर्न सक्दिनँ। आधा रात बितिसकेपछि भालुले राजकुमारलाई उठाएर भन्यो, अब तिमी पहरा देऊ र म सुत्छु। यस बाघबाट सावधान रहनु, यो निकै चलाख र स्वार्थी छ। जब भालु सुत्यो तब बाघले राजकुमारलाई भन्यो, राजकुमार, जब तिमी सुतिरहेका थियौ तब यो भालुले भनिरहेको थियो कि प्रातःकाल हुँदा जब तँ यहाँबाट जानेछस् तब म एक्लै यस राजकुमारलाई खानेछु। यदि तिमी आफ्नो प्राण बचाउन चाहन्छौ भने यस भालुलाई धकेलिदेऊ, म यसलाई खाएर जानेछु। यसरी तिम्रो प्राण पनि बच्नेछ र मेरो भोक पनि मेटिनेछ। राजकुमारले सोच्यो कि बाघले सत्य भनिरहेको छ, त्यसैले उसले भालुलाई झार्नको लागि हाँगो हल्लायो। तर त्यसै बेला भालुको आँखा खुल्यो। राजकुमारको अनुहार देख्ने बित्तिकै उसले सबै कुरा बुझिसकेको थियो। अब त उसलाई राजकुमार देखेर निकै रिस उठ्यो। उसले भन्यो, तिमीले विश्वासघात गरेका छौ, म तिमीलाई श्राप दिनेछु। मित्रघात गरेकोमा तिमीले अन्धो बहिरो भएर बाँच्नु परोस्।
सुन्ने बित्तिकै राजकुमार अन्धो र बहिरो भयो। बिहान हुने बित्तिकै राज्यका सैनिकहरू राजकुमारलाई खोज्न आए। बाघ डराएर भाग्यो, तर राजकुमार अन्धो र बहिरो भइसकेको थियो। सैनिकहरूले राजकुमारलाई महलमा लिएर आए। उसको दशा देखेर राजा निकै दुखी भए। उनले राजकुमार अन्धो र बहिरो हुने कारण जान्ने निकै कोसिस गरे, तर राजकुमारले केवल गुगु मात्र गरिरह्यो। दुखी भएर राजकुमारको अनेक वैद्यहरूसँग उपचार गराए, तर राजकुमारलाई कुनै लाभ भएन। राजा निकै निराश भए। त्यसपछि उनी रात दिन उसैको चिन्तामा डुब्न थाले। एक दिन महामन्त्रीले भन्यो, महाराज, मेरो एकजना मित्र छ, उसले सायद राजकुमारलाई ठिक गर्न सक्छ। तपाईँले चाहनुभयो भने म उसलाई लिएर आउन सक्छु। राजाले सहर्ष अनुमति दिए। महामन्त्रीले त्यही चित्रकारलाई अर्को भेषमा पेश गर्यो। चित्रकारले राजकुमारलाई हेऱ्यो र भन्यो, राजकुमारले विश्वासघात गरेका छन्, त्यसैले उनको अन्धो र बहिरो हुनु परेको छ। चित्रकारले राजकुमारलाई ठिक पारिदियो। त्यसपछि राजकुमारले विश्वासघातको कथा राजालाई सुनाइदिए। राजा निकै दुखी भए। उनले चित्रकारलाई सोधे, तपाईँलाई यस घटनाको जानकारी कसरी पाउनुभयो? चित्रकार हाँस्न थाल्यो। महामन्त्रीले भन्यो, अपराध क्षमा गर्नुहोला महाराज, यो व्यक्ति त्यही चित्रकार हो जसले रानीको चित्र बनाएको थियो। तपाईँले उसलाई प्राणदण्ड दिनुभएको थियो, तर मैले उसलाई बचाएँ। ऊ सच्चा चित्रकार हो। उसले आफ्नो साधनाको बलले सत्यको दर्शन गरेको छ। त्यसैले सृष्टिको कुनै पनि कुरा उसबाट लुकेको छैन। राजालाई आफ्नो गल्तीमाथि निकै लाज भयो र पश्चाताप स्वरूप उनले चित्रकारलाई धेरै धन र सम्मान दिएर विदा गरे। संकलक सुमित्रा सिंह।